सक्छ त ल। यहाँ चाहिँ नि यस्तो गरेर नि यहाँ पफ छान्यो भने कसले देख्छ भनेर होइन। कलेजी मटासे सुहाउने परेछ गाइस, मेरोमा एउटा माछा पर्यो गाइस, एउटा सानो। म खुसी भगवान। माछा चाहिँ यस्तो छ क्या ल, करिब साढे पनि हामी पारिन्छ। टिपेङ झरे झरे गर्छ, यसले छेक्दा पनि भएन। यही नै भारी बोकेर आएको थिएँ। ल दसैँ अफरमा रातो माटो लगाइछ, यो सब रातो माटो जसले आएर खन्दै रहँदा हुन्छ। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा नेपाली 100, 200, 300। यो फेरि स्मार्ट भएर हामी चाहिँ डे 3 मा गुड मर्निङ छ सबैजनालाई हैन। ल सबैजनालाई गुड मर्निङ। यो चाहिँ डे 3 हो अनि हैन। म चाहिँ त्यहाँ माथिको ओछ्यानमा चाहिँ साह्रै के भो कमिला लागेकोले हैन गाइज, म चाहिँ हैन यस्तो सिरो घारीमा सुतिरहेको छु हैन। मेरो ओछ्यान चाहिँ कस्तो बबाल छ क्या। कहाँ बिसुरु। आज चाहिँ डे 3 भइसक्यो है गाइज, त्यो बबाल छ ल। कहानी सुरु म देखाइदिन्छु ल। आया टक्नु गरौँ मैले कहाँबाट ल। यस्तो छ यहाँ माथि हाम्रो ओछ्यान चाहिँ ऊ माथि थियो हैन, तर मलाई चाहिँ साह्रै कमिलाले खायो क्या। अनि म मेरो पालो चाहिँ हैन ए आज ल्यान्डिङ हानिदिएको। यस्तै हो गाइज, खोलामा यस्तो यस्तोमा सुत्नुपर्ने हुन्छ ल। ल यो चाहिँ बबाल देखिन्छ नि फेरि, यहाँ तल चाहिँ उड्दै रहेछ होइन। त आउन गीत गाउन म त तिम्रै मायाले। अब यस्तो यस्तोमा कोही सुत्छ गाइज? म सुत्छु, म चदर लिम्बू मात्रै होला। आज चाहिँ हामी अब फाइनली जानुपर्ने हुन्छ होइन। अब फाइनली आज चाहिँ हामी जानुपर्ने हुन्छ घर। यस्तो हुन्छ यस्तो। आया मेरो त खुट्टामा पनि घाउ छ यार फेरि। सिरोघारी सरर माया बस्यो पर र पाक पाक पाक। मेरो गीत चाहिँ यस्तो जान्छ क्या फेरि। दामी कुहिरो यहाँ चाहिँ अलिकति आएछ है। नेचुरल भ्यू चाहिँ लगभग मेरो भ्लगमा मात्र देख्नु पाउनुहुन्छ होला। कस्तो दामी छ क्या। अब यो हेर्नु न, यो बादल बादल सरी उडी पछि लाग्दैछु। अब म चाहिँ यस्तो नेचुरलमा भिडियो बनाउँदैछु है गाइज। ठोक्दै एउटा ठोक्दै दसैँ आयो फर्कियो लहु। अब यस्तोमा चाहिँ होइन गाइज, अब म मात्रै हो भिडियोमा। चदर लिम्बूलाई कसैले सक्छ त ल। यस्तो छ क्या अब कहानी सुरु। बाटो चाहिँ कता हो त गाइज? घाँस गाडीबाट। यहाँ चाहिँ यस्तो गरेर लुक्यो भने कसले देख्छ? यहाँ चाहिँ नि यस्तो गरेर नि यहाँ पफ छान्यो भने कसले देख्छ होइन? पफ भन्दा पनि टोइलेट हान्यो भने कसले देख्छ? यस्तो छ क्या अब। त्यो गाइजमा होइन यस्तो गरेर हिँड्यो भने होइन कसले देख्छ, कसले? यस्तो छ है। अब यस्तो यो माथिबाट त यस्तो छ होइन गाइज। यस्तोमा हिँड्नुपर्ने हुन्छ, यस्तोमा यस्तो गरेर होइन। ओ वाट यस्तो हुन्छ कहानी सुरु।
ए ल निस्के। लाग्छ समेटिरहँ आँखाभित्र राख्नु सधैँ, कलेजीमा टाँसे सुहाउने छिन्, जति हेरे नि नघाउने छिन्, आँखाभित्र राखे नि सुहाउने छिन्, जति हेरे नि नघाउने छिन्। यो फुलको त कुरै चढाउ, त्यो जुनको नि कुरै चढाउ, मेरी माया त यस्तो शर्माउँछिन्, मेरी माया त यस्तो मुस्काउँछिन्, उनको त कुरै चढाउ, त्यो फुलको नि कुरै चढाउ, त्यो फुलको त कुरै चढाउ, त्यो जुनको नि कुरै चढाउ। कस्तो छ त मेरो प्रस्तुति? ए भगवान मार्छ ओ गाइस, मैले छेपा। आज चाहिँ यहाँ तल माल आएछ है। यो चाहिँ के को पाइला भन्नुहुन्छ भने नि गाइस, यो मृगाकै गाइस, मृग यो पानी खानु झर्ने है यहाँ चाहिँ। यो सब मृगाले टेकेको। यस्तो लाग्छ तिमी बिना तडपिएरै मर्छु कसम, यता आउन गीत गाउन म त तिम्रै मायाले। जे भए पनि खोलामा यस्तो गर्मी हुन्छ कि होइन साथी हो। अब म चाहिँ बिहानै कपडा नै फुकार्ने बेला भइसकेको छ क्या। अब म चाहिँ फाइनली होइन मेरो बल्छीहरू हेर्नुपर्ने हुन्छ होइन गाइस। ए भगवान भन्ने एउटा देख्थेँ, तर म लास्ट कालो भएछु यार, घामले डढेर है त्यो चाहिँ गाइस। म चाहिँ अब होइन मेरो बल्छीहरू हेर्नुपर्ने हुन्छ। मैले चाहिँ अघि झ्यासमै हान्नुपर्ने हुन्थ्यो होइन, पपअप हान्नुपर्ने हुन्थ्यो। पपअप भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि बुझौँ न मिलाएर, खाएको चिज त निकाल्नु पर्यो होइन। लास्ट दामी छ नि आमा, यहाँ माथि त कस्तो दामी भ्यू क्या। अब नेचुरल भ्यू यस्तो हेर्नु पाइन्छ खोलामा होइन। म भाग्यमान नै ठान्नुपर्ने हुन्छ आफूलाई। वाह what a view यार। मेरो चाहिँ कहाँ छ बल्छी भन्दाखेरि हेरिराखौँ है साथी हो, हेरौँ न भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ होइन। दुःख भन्ने के रहेछ प्रष्टै भयो आज भन्ने सुनेको थिएँ भिडियोको गीत, त्यस्तै हो। दुःख भन्ने यस्तो हुन्छ भिडियो बनाउनु होइन। अब साथीहरूले हेरिदिँदैन क्या, म नहेरेपछि फेरि भिडियो बनाउनै मन लाग्दैन। बल्ल बल्ल यस्तो दुःख गरेर भिडियो बनाउनु होइन, तर के गर्नु, भ्यू नै आउँदैन, भ्यू नै आउँदैन। अब हेर्नु मेरो चाहिँ होइन यहाँ छ एउटा बल्छी, मैले चाहिँ बल्छी होइन यो खालको राखेको छु। बल्छीको धागो चाहिँ यहाँ छ है। माछा त जिरो होला, के हो त्यो माछा त होइन लाछा पनि होइन, ढुङ्गै मात्र छ साथी। मैले चाहिँ यहाँ के लाएको थिएँ भन्दाखेरि होइन गाइस, मैले चाहिँ नि मासु लाएको थिएँ। जिन्दगीमा मासु चाहिँ नलाउनु है गाइस, 2 दिनमा पनि खाएन ल। यो 2 दिनमा पनि मासु नखाएपछि मैले यसलाई गेट आउट गर्नुपर्ने हुन्छ होइन। नेक्स्ट चाहिँ मेरो यहाँ छ है बल्छी, ल यहाँ छ, लकसक पनि छैन होइन। ला अड्क्यो, सेट परेछ गाइस, मेरोमा एउटा माछा परे जस्तो छ गाइस, खान्छु ल, हेर्नु ल गाइस, यहाँ चाहिँ माछा परेको छ, तर गयो भने मलाई मार्छ नि यसरी भिडियो बनाउँदा। अघि गयो क्या हो?
ल गाइज हेर्नु ल, ऊ गाइज यहाँ परेको छ एउटा माछा, हेर्नु देख्नुभयो गाइज, एउटा सानो परेको छ ऊ हो। अब यो भाग्यो भने मलाई मार्छ। ए झन्डै भागेछ, यो चाहिँ गलेछ क्या हेर गाइज। अब के गर्नु त, तेरो भाग्य नै यस्तै थिएछ होइन, एउटा परेछ। म खुसी भगवान्। रोइदिउँ कि क्या यार। ल ओइ बल्छीमा त माछा खासै मरेन छ, यता माथि दुई तिनवटा थापेको बल्छीमा दुईटा पर्यो भनेपछि अब 10वटा छ बल्छी। कस्तो होला त। ल गाइज माछा चाहिँ यस्तो छ क्या, बबाल वाह। यस्तो छ, यस्तो छ ल। घाम चाहिँ ऊ माथि आइपुगिसकेको छ है। ल आज बिहानको लागि चाहिँ यति माछा मारिया छ होइन। यो चिन्नुहुन्छ होला नि गाइज, यो के हो यो? आमामा यस्तो हुन्छ है। ल करिब 3.5 केजी जति छ जस्तो छ होइन। बिहान यति पर्यो। ल गाइज बिहानको माछा होइन, यो यस्तो पनि हामी पारिन्छ, टिन्दैछ, मरेको छैन होइन। सर्प हो कि के हो गाइज? ए यो दामी छ। ल यति छ बिहानको माछा। अब यहाँ सुकुटी बनाउनु पर्ने हुन्छ, सुकुटी अलरेडी छ। यहाँ हेर्नु न तिखारे तिखारे अब काट्नलाई क्या बाजेले तिखारे हेरौँ न। यो त हाम्रो काका सुर्ती खानु, तिनजनाले बजाएको बजाएकै, हामीले माछा बजाएको बजाएकै यस्तो। ल फाइनली यति चाहिँ हामी खानुपर्ने हुन्छ तिउन होइन। अनि मैले चाहिँ यस्तो पारेर सेकाइरहेको छु, यस्तो पारेर सेकाइरहेको छु होइन माछा चाहिँ। अब खाना सब्जी पकाउने जिम्मा आज मेरो है। यतिले हामी तिनजना अघै हाल्छौँ नि, 1 केजी जस्तो छ होला। हामी चाहिँ खाना खाएर अब अन्तिम स्टेजमा पुगिसक्यो। सब नाङ्गो पानी परेर आज ओछ्यान चाहिँ कहाँ केमा सुत्नु पर्ने भन्ने कुरै थाहा छैन है। सब पानी परेर सुत्ने ठाउँ पनि छैन, रातभरि जिउ बस्नुपर्ने हो होइन। हेट
पानी परेको परेकै छ यस्तो। के हो यस्तो सबै यस्तो भिजेर अनि कहाँबाट सुत्नु अनि
सुत्नु नसकिने भयो। लु क्यान कि होइन। डे 3 कम्प्लिट भएर डे 4 मा आइपुगिसक्यो होइन। डे 4 मा चाहिँ आज हामी रातभरि पानी परेर सुत्नु पाइएको छैन। सबैजनालाई स्वागत छ। आज चाहिँ मेरो फाइनल हुनेछ होइन। यहाँबाट हामी चाहिँ अब बल्छी उठाएर हिँड्नुपर्ने हुन्छ। अहिले करिब 5 बजेर 25 मिनट मात्रै जाँदैछ होइन। राम्ररी उज्यालो पनि भएको छैन। सुतै चाहिँ यो सुँगुर सुतै भन्दा पनि चेप्टिएर यो भित्ता पर सुतियो होइन। यस्तो छ अब हो, यहाँ पर सुतियो यस्तो यो भित्ता भित्ता पर। म त रातभरि सुत्नु पाएन, पानी प्याङ कि प्याङ झर्या झर्या गर्छ, यसले छेक्दा पनि भएन होइन, यो अनेक छेक्दा पनि भएन। राम्ररी उज्यालो भएको छैन, बाहिर चाहिँ अलि उज्यालो हुँदैछ। अब आज चाहिँ खोलाबाट घरसम्मको यात्रा हुनेछ है साथी हो। जहिले ओडार ओडार मात्र देखाइरहन्थे, अब ओडारबाट चाहिँ खोला चाहिँ किन देखाइँदैन भन यस्तो छ है। खोला चाहिँ यही तलतिर छ। यहाँ जाने हो, 5वटा माछा ल्याम ल्याम पक्रिने हो अनि आउने हो। सेट
मै हाओ कयो पासियार जोगवे थिएन होला यहाँ तिनिङ हो। ल यो चाहिँ के को बोट होला भन्नुहुन्छ भने पहिला हामी यहाँ पनि सुत्थ्यौँ है गाइज, यहाँनिर सुत्थ्यौँ होइन। या यो बोट मुनि पनि हामी सुतेको भिडियोहरू पनि उहिलेको छ। यो चाहिँ बयरको बोट है, बयर फल्ने बेला भएको छैन। आँधी हुरी आए पनि सुरुरुरु कोकमा भन्ज्याङ सरी हुरेरो मेन्छानु मन कुधा मेतिल अनाम सुतुरु। ला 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 सुरुरुरु कोकमा भन्ज्याङ सरी हुरेरो मेन्छानु मल कुधा मेतिल अनाम सुतुरु। अब हामी चाहिँ होइन बल्छीहरू उठाएर यहाँ माथि ल्यान्डिङ हान्नुपर्ने हुन्छ, ए उकालो लाग्नुपर्ने हुन्छ। यो भित्ताभरि बल्छी छ, यहाँ तल चाहिँ दुईजना जान्छन्। चाहिँ बल्छी उठाइसक्यो होइन, आज चाहिँ परेको थिएन मेरोमा तिनटामा चाहिँ। बाजे र काका चाहिँ कहाँ पुगेको छ भने यहाँनिर छन्, बल्छी उठाउँदैछ यहाँ। ल फाइनली होइन साथी हो, मैले चाहिँ यो सुकुटी चाहिँ माछाको सुकुटी होइन, यो चाहिँ मैले भिजाइसकेको छु। अब प्याकिङ गर्नु आँटेको छु। डे 4 कम्प्लिट गरेर हामी चाहिँ अब म यही नै भारी बोकेर आएको थिएँ। यही नै भारी बोकेर म चाहिँ मेरो ओछ्यानलाई चाहिँ टाटा गर्दै म चाहिँ हिँड्नुपर्ने हुन्छ होइन, के लागिँदैछ होइन। मेरो भारी चाहिँ यही हो। आउँदा त गरुङै थियो, फेरि जाँदा पनि गरुङै पो हुनु थाल्यो भारी। ल अब यसलाई चाहिँ हामीले टाटा गरेर जानुपर्ने हुन्छ गाइज। यस्तो छ ओछ्यान चाहिँ होइन। अब यहाँसम्म खोलादेखि घरसम्मको यात्रामा पनि म देखाइदिन्छु ठाउँ ठाउँमा होइन। बाई बाई तम्मर, सी you, फेरि भेट्नुपर्छ है है ल, फेरि भेट्नुपर्छ, माया मारेको छैन। यस्तो सिट छ कि होइन, अब आउनु खोला खेल्नु मजा, तर उकालो जानु गाह्रो। फाइनली यहाँ आइपुग्यो है ल, कोसीलाई टाटा आजदेखि। माछा खारी खानु गाह्रो भए, पसिना हेरौँ। पसिना चाहिँ हेरौँ न यहाँ। आमामा, शरीरमा पानी कम भएर अनुहारै सब बिग्रिसक्यो। दारी त बवाल आइसकेछ नि, मासिङ्गा पोखेको छ नि दारी। कता छौ मेरो फुल। ल दसैँ अफरमा रातो माटो लगाइछ, यो सब रातो माटो जसले आएर खन्दै रहँदा हुन्छ। यो यस्तो दामी हो कि यहाँको अर्ग्यानिक रातो माटो। दसैँ अफर है ल, जो आएर डेङ्की ड्याङ खन्दा हुन्छ है ल। सबै रातो माटो यहाँ तलको बवाल छ नि, यस्तो राम्रो राम्रो माटो छ। फेरि 4 दिन खोला बसेको मान्छे त लगभग घरमा चिन्दैन होला अब। फाइनली अस्ति देखाएको च्यानगाडी आइपुगिसक्यो ल। माही यहाँको एउटा दुईटा तिनटा होइन, चारवटा पाँचवटा छवटा रातो माटो अफर दसैँमा, जसले लग्यो त्यसले खतरा घर लिप्यो। मिन ल यहाँ घाम भर्खर यहाँ आउँदैछ। कोरिडोर आइपुग्यो फाइनली गाइज। धरान फिदिङ टु धरान जाने बाटो यही हो। यो चौतारा त प्रायः थाहा होला सबैलाई कहाँको चौतारा हो भनेर। थलीदेङसे कुठे केमसे।
मन्दाको मेमेन्दा टिम दियो। ओमे मात्र न आएर हाङ थली दिन्छ कुथै केएमसी र मेमसुङ। हामी चाहिँ घुरेर आइपुगिसकियो फेरि। यो मैले अस्तिको भिडियोमा देखाएको थिएँ। फेरि हामी घुरेर यहाँ आइपुगिसकियो। अब घर पुग्नलाई टाढा छैन। ल यहाँ चाहिँ बिहानै वस्तु चराइसकेको छ। माथि लाग्ला त लो। आतो ना ग्लासेस बेसी भयो फेरि। लामिङ्गो नाम राव। हौ। बोजूले बिहानै वस्तु मम्मी बोजू। भोकले ट्वाट भएर हामी चाहिँ अम्बकले यस्तो खतरा फल्छ कि हाम्रो गाउँमा। अब अम्बक खानुपर्ने हुन्छ गाइज, होइन गाइज? ढोङसिङ्गे बाजेको अम्बक खाइदिउँ न भन्ने कुरा नि, यस्तो खतरा फलेको छ कि। ल ए का घाँस केक पा कता मतना ठकेको आमा आन्त्रिनी बोजू।
ओके होइन गाइस, भोकले होइन गाइस, आज चाहिँ भोकले होइन, भोकले होइन गाइस, आज चाहिँ भोकले मर्न आँटेको थियो। मौका अम्बक चम्चम खाँदैछु। हामी बाजेको त्यहाँ नै, यो चाहिँ मेरो बाजेको हो।
फाइनली गाइज मेरो गाउँ आइपुग्यो। यो चाहिँ टेकेन्द्र गुम्बाको घर होइन। मेरो चाहिँ ऊ त तल छ। अब फाइनली घर आइपुग्यो। ल गाह्रो पो भयो त।
ल म चाहिँ घर आएर पनि खाना खाएर पनि अहिले चाहिँ वस्तु चराउन आइपुगिसकेको छु। अब भिडियो चाहिँ मेरो निकै लामै भइसक्यो होइन, त्यसले कारणले मैले भिडियोलाई चाहिँ अब अन्त्य गर्नुपर्ने हुन्छ भन्ने मलाई लागिरहेछ। के कस्तो हुन्छ जिज्ञासा दिनु होला कमेन्टमा होइन। नराम्रो अश्लील शब्दहरू हुनसक्छ अथवा के कुरामा सुधार्नु पर्ने सुधार्ने कुराहरूलाई कमेन्ट गरिदिनु होला। त्यति भ्लगमा पर्फेक्ट त छैन होइन, त्यति मलाई एडिटिङ गर्न पनि आउँदैन, मैले नर्मल नै लगाइरहेको छु होइन। अनि आज चाहिँ म वस्तु आज चराउनु, अब गाउँघरमा यस्तै हो गाइस होइन। भिडियो के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, कस्तो के छ होइन, म हेर्नेछु। अनि भिडियोलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। लाइक सेयर कमेन्ट सबै गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, बेल आइकनलाई पनि ट्याक्क थिचिदिनु होला होइन, अनि अलमा पनि क्लिक गरिदिनु होला। त्यही त हो भने बेल आइकन भने घन्टी बजिहाल्छ होइन गाइस। ल गाइस मेरो चाहिँ अब भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हिजोदेखिको यताको छ है, हेरिदिनु होला होइन। अब म आउट गर्छु, हेरिदिनु होला। ल गाइस बाई।